हाई एभ्रिवान, नमस्ते सबैजनालाई। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भनेर। सो फेरि पनि आज म तपाईँहरूको सामु नयाँ भिडियो अनि भ्लग लिएर आइसकेको छु साथीहरू। सो म चाहिँ आज कहाँ जान आँटेको म देखाउँछु है त हजुरहरूलाई। म चाहिँ यहाँ फोटो खिच्न आएको, बनाइदिँदै हुन्छ। यो बस पनि हतार भएको बेलामा त एउटा आउँदैन। म पर्खिँदा पर्खिँदा म पागल भइसकेँ। नचाहिएको बेलामा चाहिँ क्या यहाँ जाने त्यहाँ जाने भन्दै आउँछ होइन, उसले पर्खेको बेलामा चाहिँ एउटा आउँदैन, रिस उठ्ने। गाह्रो छ हौ। धरान जाने हुँदा पूर्वको बस आउँछ, पूर्व जाने हुँदा धरानको बस आउँछ, रिस उठ्ने। सो एक घन्टा भइसक्यो। म चाहिँ बेलबारी आइपुगेँ नि त कलेज गएको। आमा लाज लागेर मऱ्यो म त, लाज लाग्यो my lord. College चाहिँ बन्द छ कि खुल्ला छ? आउन त आएँ, अब भित्र गएर हेरौँ है, मलाई त ओभर लाज लागिरहेछ। मलाई किन लाज लाग्यो? यहाँ छ पढाइ हुँदैछ जस्तो छ भित्र। म चाहिँ खासमा सर्टिफिकेट लिन आएको, अब फेरि धरान जानुपर्ने छ। यस्तो दिमाग खराब भइरहेछ आज मेरो। सो पढाइ हुँदै रहेछ सबैतिर। सर एक झलक। गाइज, म के सोचेर हिँडेको के भयो, मेरो काम अधुरो भयो, स्कुलको काम भयो। अब फेरि म चाहिँ धरान जानुपर्ने मान्छे अब घर जानुपर्ने भयो, किनकि 10को पनि सर्टिफिकेट चाहिँदो रहेछ नि त ब्याचलर जोइन गर्नुलाई चाहिँ। सो अब म चाहिँ घर जानुपर्ने भयो। यो हो मेरो 11 12को।
भयो नानी, भयो।
हजुर भयो अङ्कल, दिमाग खराब। यो चाहिँ मेरो घर जाने बाटो, यहाँदेखि चाहिँ मेरो घर जान्छ बेलबारी बजार। सोचे जस्तो केही हुँदैन भने जस्तै भइसक्यो, के सोचेर हिँडेको के भइरहेछ, रिस उठ्ने। यो चाहिँ अघि खिचेको फोटो होइन, फोटोमा त वा क्या राम्रो आएको म।
म त 1 बजे जाने होला भन्दै भन्दै आएको।
12 बजे धरान पुग्नुपर्ने, 2 यहीँ बजिसक्यो। अघि इटरीमा हुँदा चाहिँ धरान जाने गाडी आइरहेको थियो होइन, अब धरान जानुपर्ने, अब विराटनगरको गाडी आइरहेछ। आज त मेरो त दिनै पनाउँदो रहेछ यार। 12 बजे धरान पुग्नुपर्ने, 2 रिस उठिसक्यो। एउटा गाडी छैन यार यो बेलबारीमा, ममा एउटै छैन हौ, खाली छ। चाहिएको बेला हतार भएको बेलामा त्यस्तै हुन्छ क्या, रिस उठ्ने। बल्ल बल्ल आयो, त्यो पनि विराटनगर। धरान धरान। वाउ कति राम्रो फ्लावर, ओ my God. म चाहिँ एक्चुअलमा धरान चाहिँ कलेज एडमिसन गर्न आएको थिएँ ब्याचलरको लागि। कलेज एडमिसन गर्न आएको, तर अहिले चाहिँ ढिलो भइसक्यो। कति 12 बजेसम्म मात्रै कलेज खुल्छ, ए 12 होइन 2 बजेसम्म खुल्छ अरे। तर अहिले त कति 3-4 बज्न आँटिसक्यो होला, ढिलो भयो नि त आज। यस्तो रिस उठ्दो दिन भएको थियो कि, हुन त बिहान पनि अल्याङ टल्याङ गर्दै निस्किरहेको थिएँ, अनि त्यसमा यताउता त्यस्तै आज अब नहुने भयो। सो अब म चाहिँ मामा घर जाँदैछु, त्यहाँनिर दिदीले चाहिँ सन्डे गरिदिनुहुन्छ अरे, अनि सबै मेरो यो सर्टिफिकेटहरू चाहिँ म त्यहीँ छोडेर जान्छु, अनि दिदीले गरिदिनुहुन्छ। सो म चाहिँ अहिले जाँदैछु मेरो मामा घर। मलाई इटरीभन्दा धरानको घरहरू कति राम्रो राम्रो लाग्छ, कति राम्रो राम्रो घरहरू छ। सो म चाहिँ जाँदैछु, अब आइपुग्न आँटेँ, नजिकै छ, त्यही भएर म चाहिँ हिँड्दै हिँड्दै जाँदैछु। यहाँ अगाडिदेखि बसदेखि झरेर झन् मलाई कुन्ताको बस चढ्नु मन नलाग्ने, बस देख्दै रिस उठ्ने। आज झन् यस्तो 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 रिस उठ्नेहरू थियो नि, के भन्नु र, यस्तो यस्तो रिस उठ्नेहरू थियो। बस जे हुनु छ त्यही नै हुन्छ क्या, नहुने कुरामा चाहिँ बढी एक्सपेक्टेसन राख्यो भने चाहिँ यस्तै मलाई जस्तै रिस उठ्छ। यस्तै हो मेरो कुरा साथीहरू। This is just my memories video. मेरो कुबिसा छोरी चाहिँ कहाँबाट आउनुभयो, के के पढ्नुभयो?
स्कुलबाट। राम्रो पढेँ अनि त्यसपछि डान्सहरू सिकाउनु भयो अनि
मैले यहाँ के ल्याइदिएको छु छोरीलाई, त्यहाँभित्र छ।
के हो यो?
मामु खोइ?
चोकोपाई।
जब चाहिँ मामा घरबाट बिदा भइसक्यो होइन, अब चाहिँ घर जाँदैछौँ। अघि म यस्तो रिस उठ्दै आएको थिएँ कि गाडीले धोका दिएर, गाडी होइन दिदी, उता बेलबारी जाने बेलामा चाहिँ धरानकै मात्र गाडी आइरहेको थियो होइन, अनि बेलबारीबाट धरान आउनु भने विराटनगरकै मात्र गाडी आएर आउँदा थोत्रे थोत्रे गाडीमा परिरहेको थियो, बुरुक बुरुक उफारेर। सो मलाई
अस्तिको गाडीले दियोस् तरारादेखि मान्छे खाली हुन्छ, मान्छे खाली हुन्छ
कति म त अनि यहीँदेखि चढेर गएँ, अगाडि बसेँ नि त। सो गाइस अब चाहिँ हामी जाँदैछौँ दिदी बहिनी
दिदी बहिनी हामी जाँदैछौँ बस चढ्नुलाई।
बस्छ मलाई।
बससम्म।
यहाँ धरानमा कति राम्रो राम्रो घर छ।
म त आउँछ होला भनेर उ गरेको त फोन गरेन म त ला उयोमा आएर लाङ्गालीमा आएर फोन गरेछ कि क्या हो भनेर गाडीबाट उत्रेको साथै फोन गरेको त भने त
म त अघि आइसकेको थिएँ नि त, जाडो सुरु भएछ नि, चिसो चिसो हुन थाल्यो। सो गाइस म तपाईँहरूलाई धरानको घर देखाउँछु ल, कस्तो राम्रो राम्रो छ। साथीहरू जाडो बढेछ। यो फुल कस्तो राम्रो हेर्नु न, यो घरको यो फुल कस्तो राम्रो दिएको नि फुल फुलेर। यहाँ तपाईँहरूलाई
अझै फागुन चैतको बेलामा झन् यतातिर धेरै हुन्छ अरे।
चिसो हुन्छ नि।
होइन फुल क्या यत्रै फुलेको हुन्छ।
ए ए ओ थरर काम
चिसो भयो स्कुटीमा। म त अघि आउँदा त घाम यता चाहिँ लुगा लाएर फर्किरहेको त।
चिसो भयो हामी। वा यो घर कति राम्रो। अस्ति इटरीमा पनि क्या दिदी त्यो बेलुका बेलुकाखेरि कि यता त्यो के भन्छ बुढी खोला साइडमा त खोलाको चिसो आउँदो रहेछ क्या। बेलुका गएको थिएँ म त थरर हुने गरी कामिरहेको थिएँ। वा कस्तो राम्रो हौ यो,
नयाँ यहाँ आजसम्म
नयाँ खोलेको रहेछ नि यहाँ। पहिला हामी आउँदा यस्तो थिएन, अहिले त के भएछ भएछ। यहाँ चाहिँ स्कुटरको सोरुम रहेछ नि यतापट्टि।
ए
सो गाइस अब मेरो स्ट्यान्ड पनि आइपुगिसक्यो होइन।
स्टेटमा
यहाँदेखि चाहिँ अब बसमा जानुपर्ने हुन्छ। बाइक स्कुटी चाहियो भने चाहिँ यहाँ छ है सोरुम, उयो हो स्कुटरको सोरुम, तपाईँहरूलाई चाहियो भने आउनु होला। ल अब चाहिँ लोकेसन यो चाहिँ के भन्छ लाङ्गाली चोक, धरानदेखि ठ्याक्कै जङ्गलको।
लोकेसन पनि दिइराख।
तपाईँलाई दिदी अरे कसले
बिचरा कन्फ्युज भएछ।
कन्फ्युज भयो, को चिनेको मान्छे जस्तो लागेछ दिदी अरे भरे भाग्यो,
चिनेको जस्तो लाग्यो बिचरा अनुहारै छ घर।
लजाएर मुख छोपेर गयो। यो रहेको छ लाङ्गाली चोक, यो रहेको छ बाइक स्कुटर पाउने सोरुम। यहाँनिर कुन कलेज छ दिदी? यहाँनिर मुनि एउटा कलेज छ त, दादाको कलेज, त्यहाँ इन्जिनियरिङ कलेज पनि छ।
इन्जिनियरिङ कलेज हो।
सो साथीहरू मेरो मामा घर चाहिँ यहीँबाट जान्छ, यामाहाको सोरुम छ, यामाहा।
यामाको सोरुम रहेछ है।
यो तपाईँहरू यामाहाको के दिदी
यामाहाको एकदम बिग फ्यान हुनुहुन्छ भने तपाईँहरू लाङ्गाली चोकमा आएर नयाँ नयाँ बाइक र स्कुटर लिन सक्नुहुन्छ।
सक्नुहुनेछ। Thank you, thanks for watching, bye bye. अब म घर जान्छु।